70-76 को वडाको सार्वजनिक सुनवाई कार्यक्रममा उपस्थित वडा अध्यक्षज्यू, अन्य जनप्रतिनिधिज्यूहरू, सुरक्षाकर्मी, राजनीतिक दल, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म खगेन्द्र जैसी, रेडियो सुनौलो एफएमको प्रबन्ध निर्देशक, त्यसै गरी हाम्रो रेडियोहरूको सङ्गठन छ ब्रोडकास्टिङ एसोसिएसन अफ पान नेपाल, यसको सचिव र विशेष गरी यो सार्वजनिक सुनवाई आयोजना गर्नुभएकोमा यस मोहनन्याल गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्षज्यू लगायत वडा कार्यालयलाई हार्दिक धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु। यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम छ र यो कार्यक्रममा तपाईँहरू उपस्थित हुनुहुन्छ। केही यस कार्यक्रम सार्वजनिक सुनवाई कार्यक्रमका नियमहरू हुन्छन्। सबैजनाले सकेसम्म मोबाइल साइलेन्टमा राखिदिनुहोस् है, अफ गरिदिए पनि हुन्छ, कुनै पनि कार्यक्रममा समस्या नपरोस्। र यो सार्वजनिक सुनवाई कार्यक्रममा टीका टिप्पणी गर्दाखेरि तपाईँले जसलाई पनि प्रश्न राख्न पाउनुहुन्छ, खुला अन्तर्क्रिया हुन्छ र अन्तर्क्रिया भइरहँदा तपाईँले प्रश्न राख्दाखेरि कसैको पनि व्यक्तिगत मानहानि गर्ने, व्यक्तिगत हिसाबमा चरित्र हत्या गर्ने खालका प्रश्नहरू नराखिदिनु होला र अन्य सामाजिक काम, सार्वजनिक कामसँग जोडिएका जुनसुकै प्रश्न पनि तपाईँले प्रश्न हिसाबमा राख्न सक्नुहुनेछ। र सबैभन्दा पहिले म कार्यक्रमलाई औपचारिकतातिर लिन चाहन्छु। यस मोहनन्याल गाउँपालिका वडा नम्बर 5 को आर्थिक वर्ष 2075-76 को यस सार्वजनिक सुनवाई कार्यक्रमको सभा अध्यक्षताको आसन ग्रहण गरिदिन हुन यस मोहनन्याल गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष श्री छविलाल हौजाली मगरज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी अतिथिको आसन ग्रहण गरिदिन हुन यस मोहनन्याल गाउँपालिका वडा नम्बर 5 का वडा सदस्य श्री गणेश बुढा मगरज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी अतिथिकै आसन ग्रहण गरिदिन हुन यस मोहनन्याल गाउँपालिका वडा नम्बर 5 का वडा सदस्य पूर्ण बुढा मगरज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी अतिथिकै आसन ग्रहण गरिदिन हुन यस मोहनन्याल गाउँपालिका वडा नम्बर 5 का महिला वडा सदस्य फबीदेवी घरती मगरज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी अतिथिकै आसन ग्रहण गरिदिन हुन यस मोहनन्याल गाउँपालिका वडा नम्बर 5 की दलित महिला सदस्य कौशिला सार्कीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी अतिथिकै आसन ग्रहण गरिदिन हुन यस मोहनन्याल गाउँपालिका वडा नम्बर 5 का वडा सचिव श्री निराजन खत्रीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी अतिथिकै आसन ग्रहण गरिदिन हुन नेकपा पार्टीका प्रतिनिधि तथा नेपाल कम्युनिस्ट पार्टीका वडा अध्यक्ष गौरव सार्कीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी अतिथिकै आसन ग्रहण गरिदिन हुन नेपाली काङ्ग्रेसका पार्टी प्रतिनिधि हस्तबहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी अतिथिकै आसन ग्रहण गरिदिन हुन राष्ट्रिय प्रजातन्त्र पार्टीका पार्टी प्रतिनिधि तिलबहादुर तिलसरी बुढा मगरज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी अतिथिकै आसन ग्रहण गरिदिन हुन साबिक मोहनन्याल गाविस पूर्व अध्यक्ष खडक सिंह बुढा मगरज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी अतिथिको आसन ग्रहण गरिदिन हुन साबिक मोहनन्याल गाविसका पूर्व उपाध्यक्ष भगीरथ भाटज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सायद उहाँहरू आउँदै हुनुहुन्छ होला। त्यसैगरी अतिथिकै आसन ग्रहण गरिदिन हुन मोहनन्याल गाउँपालिकाका स्वास्थ्य संयोजक श्री दिपेन्द्र ठुलाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी अतिथिकै आसन ग्रहण गरिदिन हुन मोहनन्याल स्वास्थ्य चौकीका इन्चार्ज श्री फणेन्द्र कुस्मीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी अतिथिकै आसन ग्रहण गरिदिन हुन इलाका प्रहरी कार्यालय खिमरीका इन्चार्ज श्री धनबहादुर बोहराज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी अतिथिकै आसन ग्रहण गरिदिन हुन रेडियो सुनौलो एफएमका कार्यालय प्रमुख तथा पत्रकार मदन जोशीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी अतिथिको आसन ग्रहण गरिदिन हुन व्यापारी तथा बुद्धिजीवी मानबहादुर घरतीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी अतिथिकै आसन ग्रहण गरिदिन हुन राष्ट्रिय माध्यमिक विद्यालय पाल्साका प्र श्री उमेश घरतीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यसै गरी अतिथिकै आसन ग्रहण गरिदिन हुन विद्याञ्चल प्रावि नेउलारका प्र श्री दिनेश पुन मगरज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिकै आसन ग्रहण गरिदिन हुन अरुणोदय प्राविका प्र श्री विष्णु घरतीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिकै आसन ग्रहण गरिदिन हुन जनजागृति प्रावि पाल्साका प्र श्री दिनेश घरती मगरज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिकै आसन ग्रहण गरिदिन हुन मोहनन्याल प्रावि बटौजेका प्र निप्र श्री खेमराज चौधरीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिकै आसन ग्रहण गरिदिन हुन धनकोट प्रावि धनकोटका प्र अमर बमज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिन हुन बाँसगारी सामुदायिक वन सालगारीका अध्यक्ष प्रेम बुढा मगरज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिकै आसन ग्रहण गरिदिन हुन धनकोट सामुदायिक वन धनकोटका अध्यक्ष श्री गोविन्द तालीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिन हुन सिंहासेन सामुदायिक वन भोजेडाँडाका अध्यक्ष श्री लालबहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिकै आसन ग्रहण गरिदिन हुन सल्लेरी सामुदायिक वन नेउलारका अध्यक्ष श्री वीरबहादुर बुढा मगरज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिकै आसन ग्रहण गरिदिन हुन श्री सरस्वती सामुदायिक वन राताखालीका अध्यक्ष श्री मिलन बुढा मगरज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिकै आसन ग्रहण गरिदिन हुन विजय साल सामुदायिक वन सालगारीका अध्यक्ष श्री सहवीर बुढा मगरज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिकै आसन ग्रहण गरिदिन हुन समाजसेवी बुद्धिजीवी दलबहादुर घरतीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिकै आसन ग्रहण गरिदिन हुन भोला बलबहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिकै आसन ग्रहण गरिदिन हुन समाजसेवी बुद्धिजीवी टेकबहादुर सिजालीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिन हुन सिटिजन बैंक खिमरीका प्रमुख श्री नवीन कुमार बोहरा सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी शहीद परिवारको तर्फबाट आसन ग्रहण गरिदिन हुन वीरबहादुर घरती मगरज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो अतिथिको आसन ग्रहण अतिथिज्यूहरू आउनुभएछ भने जारी नै रहनेछ, आसन ग्रहण जारी छ। अब ब्याज वितरण गरिदिन हुन कार्यक्रमका सभाध्यक्ष, त्यसै गरी आजको यस कार्यक्रमका सम्पूर्ण अतिथिज्यू लगायत सम्पूर्ण सहभागीज्यूहरूलाई ब्याज वितरण गरिदिन हुन यस मोहनन्याल गाउँपालिका वडा नम्बर 5 का कृषि प्राविधिक पम्फा बुढाज्यू, त्यसै गरी कार्यालय सहायक तुलसरा सिजालीज्यूलाई सम्पूर्ण यहाँ उपस्थित सभाध्यक्षज्यू, अतिथिज्यूहरू लगायत सम्पूर्ण सहभागीहरूलाई ब्याज वितरण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
रेकर्ड गर्दैछु। आशीर्वाद माग्ने। लगाइदिए गजब रहेछ यार, लगाउनु के मन।
हामी यो मोहनन्याल गाउँपालिका वडा नम्बर 5 को आर्थिक वर्ष 2075-76 को सार्वजनिक सुनवाई कार्यक्रममा छौँ र यस कार्यक्रममा उपस्थित सम्पूर्ण अतिथि लगायत सम्पूर्ण सहभागीज्यूहरूलाई स्वागत मन्तव्यद्वारा स्वागत गरिदिन हुन यस मोहनन्याल गाउँपालिका वडा नम्बर 5 का वडा सचिव हाम्रो वडा सचिव श्री निराजन खत्री सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद पत्रकार महोदय योगेन्द्र प्रमुखज्यू। यस आज मिति 2076 भाद्र 10 गते हुन गइरहेको यस 5 नम्बर वडा सार्वजनिक सुनाइ कार्यक्रमका सभापति महोदयज्यू र यसै गरी यसै कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण वडा सदस्य प्रतिनिधिज्यू र यसै गरी यस कार्यक्रमका सुनौलो एफएमका कार्यालय प्रमुखज्यू र यसै गरी यस कार्यक्रममा आउनुभएका इलाका प्रहरी इन्चार्जज्यू र यसै गरी यस कार्यक्रममा आउनुभएका मन्याल गाउँपालिका स्वास्थ्य शाखा प्रमुखज्यू र यसै गरी यस कार्यक्रममा आउनुभएका मन्याल स्वास्थ्य चौकीका इन्चार्जज्यू र यसै गरी यस कार्यक्रममा आउनुभएका सिटिजन ब्याङ्कका प्रतिनिधिज्यू तथा प्रमुखज्यू र यसै गरी हरेक विद्यालयबाट आउनुभएका पुरा तथा प्रतिनिधिहरू, सबै शिक्षकज्यूहरू र यसै गरी सम्पूर्ण ठाउँबाट आउनुभएका भुलाका प्रमुखज्यू, यसै गरी सामुदायिक वनका अध्यक्षज्यू र बुद्धिजीवी समाजसेवीज्यू र अन्य उपस्थिति हुनुभएका सम्पूर्ण अभिभावकज्यूहरूमा यस 5 नम्बर वडा कार्यालयको आर्थिक वर्ष 2075-76 को वडा सार्वजनिक सुनाइमा यति बर्खाको समयबाट पनि धेरै टाढाको कुना कब्जाबाट पनि आएर यस कार्यक्रममा उपस्थिति भइदिनु भएकोमा र यस कार्यक्रमलाई आजको यस दिनमा सफल र सफल बनाइदिनु हुनेछ भन्ने आशा छ र हरेक क्षेत्रबाट अन्य उपस्थितिहरू आएर यस कार्यक्रमलाई सहयोग गरिदिनु र उपस्थित भइदिनु भएकोमा यस 5 नम्बर वडा कार्यालय स्वागत गर्न चाहन्छ र आज यस कार्यक्रमलाई हामीले सफल, विवाद रहित, निष्पक्ष तरिकाले हामीले यो सार्वजनिक सुनवाई कार्यक्रम गर्नेछौँ भन्दै आशा राख्दै मेरा यी दुई शब्दहरू यही टुङ्ग्याउन चाहन्छु।
पास गरिदिनु न भाइ, पास गरिदिनु भइहाल्छ। पास पास।
हस्, धन्यवाद।
धन्यवाद। यस मोहनन्याल गाउँपालिका वडा नम्बर 5 का वडा सचिव निराजन खत्रीज्यूलाई। अब कार्यक्रम उद्घाटनको समय रहेको छ। आजको यस मोहनन्याल गाउँपालिका वडा नम्बर 5 को आर्थिक वर्ष 2075-76 को सार्वजनिक सुनवाई कार्यक्रमको समुद्घाटन गरिदिन हुन यस मोहनन्याल गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष तथा आजको यस कार्यक्रमका सभाध्यक्ष श्री छविलाल हौजाली मगरज्यूलाई आजको यस कार्यक्रमको सार्वजनिक सुनवाई कार्यक्रमको समुद्घाटन गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। मोमबत्ती बालेर यो दोस्रो सार्वजनिक सुनवाई कार्यक्रम भएका कारण दुईवटा मोमबत्ती बालेर कार्यक्रमको समुद्घाटन गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु र सबैले ताली बजाइदिनु होला उद्घाटन भइरहँदा। धन्यवाद वडा अध्यक्षज्यू, मोहनन्याल गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष तथा आजको यस कार्यक्रमका सभाध्यक्षज्यू। कार्यक्रम उद्घाटन भइसकेको छ र अब यसपछिको पालोमा हाम्रो राष्ट्रप्रति, देशप्रति राष्ट्रिय गान गाएर सबैले आफ्नो ठाउँमा उठेर राष्ट्रप्रति सम्मान व्यक्त गरिदिन हुन यहाँ उपस्थित वडा अध्यक्षज्यू, अन्य जनप्रतिनिधिज्यूहरू, राजनीतिक दल, समाजसेवी, बुद्धिजीवी, व्यापारी, सुरक्षाकर्मी तथा विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण महानुभावहरू लगायत यो कार्यक्रममा उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो ठाउँमा उपस्थित भएर राष्ट्रिय गान गाएर राष्ट्रप्रति सम्मान व्यक्त गरिदिन हुन सम्पूर्णमा हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्णलाई यो कार्यक्रममा धेरै महानुभावहरू सहभागी हुनुहुन्छ, एकले अर्कालाई चिन्नु पनि आवश्यक छ र छोटोमा परिचयात्मक कार्यक्रम राख्छौँ। आफ्नो नाम र परिचय, अरू केही पनि नराखेर छोटकरीमा आफ्नो नाम र परिचय मात्र राखिदिनु होला। कुनै सङ्घ संस्था केबाट पाल्नु भएको छ, अरू कुराहरू पछि तपाईँहरूले राख्नुहुनेछ र अहिले आफ्नो नाम परिचय परिचयात्मक कार्यक्रम म आफैबाट सुरुवात गर्छु। हेलो हेलो, मेरो नाम खगेन्द्र जैसी, रेडियो सुनौलो एफएम 105.6 मेगा मसुरिया कैलालीको प्रबन्ध निर्देशक। त्यसै गरी हाम्रो यो रेडियोहरूको सङ्गठन छ ब्रोडकास्टिङ एसोसिएसन अफ बान नेपालको सचिव र म हिमालयन टेलिभिजनमा पनि काम गर्ने गर्दछु। धन्यवाद।
नमस्ते, मेरो नाम छविलाल भण्डारी मगर, म मोहन्याल गाउँपालिका 5 वडाको वडा अध्यक्ष।
नमस्कार, म गणेश बुढा मगर, यसै 5 वडाको वडा सदस्य।
नमस्कार सबैलाई, मेरो यस मोहना गाउँपालिका वडा नम्बर 5 निर्वाचित वडा सदस्य पूर्णबहादुर बुढा मगर।
सबैजना नमस्कार, मेरो नाम खबी घरती मगर, म मोहनाल गाउँपालिका वडा नम्बर 5 को महिला सदस्य।
सबैलाई नमस्ते, मेरो नाम धनबहादुर कोइराला, म सिमडीको इन्चार्ज।
सहभागी
यहाँहरू सबैलाई नमस्कार, म दिपेन्द्र बुढा, मोहनाल गाउँपालिका स्वास्थ्य संयोजक।
नमस्कार, म चाहिँ नवीन कुमार बोहरा, सिटिजन ब्याङ्क एन्ड फाइनेन्स लिमिटेडको मोहन्याल शाखाको शाखा प्रबन्धक।
सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार छ। मेरो नाम हर्कबहादुर सार्की हो, वार्ड नम्बर 5 तिर्खे।
नमस्कार, म फरेन्द्र कुस्मी, मोहन्याल स्वास्थ्य चौकी इन्चार्ज।
नमस्कार सबैलाई, मेरो चाहिँ नरबहादुर मास्की मगर, म चाहिँ मोहन्याल 4 आज चाहिँ एकछिन कार्यक्रम सुन्ने भनेर एकछिन बसेको।
म खर बुढा मगर, म पूर्व यस मोहन्याल गाविसको।
सबैलाई नमस्कार, मेरो नाम कमल घरती मगर, मोहन्याल 5 पटौन्जे।
सबैजना नमस्कार, मेरो नाम चाहिँ देवबहादुर बाठा मगर, यही मोहन्याल गाउँपालिका वडा नम्बर 5।
सबैलाई नमस्ते, मेरो नाम चक्रधर बाठा मगर, यस गाउँपालिका वडा 5 भण्डारी।
सबै नमस्कार, मेरो नाम चाहिँ सबीर बुढा मगर, मोहन्याल गाउँपालिका वार्ड नम्बर 5 सालगारी। म चाहिँ विजय सर समुदाय बङ्कको अध्यक्ष।
नमस्कार, मेरो नाम पूर्णबहादुर बुढा मगर, मोहन्याल 5।
सबैलाई मेरो नमस्कार, म सूर्यबहादुर सार्की, मोहन्याल 5 धमकोट, हाल धमकोटको कार्य सहायक।
सबैजनालाई मेरो नमस्कार, मेरो नाम तुलाराम बाठा मगर, मोहन्याल 4।
वडाको वार्षिक सार्वजनिक सुनाइका सञ्चालक मित्र, सुनौलो एफएमका प्रबन्धकज्यू र सायद हाम्रो सुनौलो एफएमकै पत्रकार मित्र लगायत इलाका प्रहरी इन्चार्जज्यू लगायत बैंक प्रबन्धकज्यू र स्वास्थ्य इन्चार्जज्यूहरू र हुलाकका इन्चार्जज्यू र प्रत्येक शिक्षा विद्यालयबाट उपस्थित हुनुभएका हाम्रा आदरणीय सरहरू लगायत पूर्व उपाध्यक्षज्यूहरू र तमाम सङ्घ संस्था तथा दिदीबहिनी र अन्य राजनीतिक दल सर्वप्रथम सर्वप्रथम अब हाम्रो यो सार्वजनिक सुनवाई, सार्वजनिक लेखा परीक्षण र सार्वजनिक परीक्षण भन्दा उस्तै भए तापनि यसका अर्थहरू मानेहरू अलग लाग्न सक्छ। यो एउटा वर्षभरिकै सार्वजनिक सुनवाई यो नितान्त रूपमा कानुनी रूपमा गर्नुपर्ने हुन्छ। संविधानको धारा 27 मा मौलिक हक र सूचनाको हक भन्ने चाहिँ जो अधिकार राज्यले दिएको छ, त्यस अन्तर्गत यो सार्वजनिक सुनवाई अत्यन्तै जरुरी देखेर मैले गत साल आफ्नै तरिकाले गराएको थिएँ र अहिले हाल सुनौलो एफएममा 15 दिने सूचना विज्ञापन बजाएर उहाँलाई सँग एउटा सहजीकरण गर्ने एउटा अवसर दिनुभएको छ। सुनौलो एफएम प्रबन्धकज्यूलाई म धेरै धेरै धन्यवाद हाम्रो वडाको तर्फबाट दिन चाहन्छु। र सार्वजनिक सुनवाई भनेको यो वर्षभरि हामीले सेवा प्रदायी संस्था जस्तै वडा स्वास्थ्य होइन त्यो हाम्रो छ, यो संस्थाबाट सेवाग्राहीहरूले तपाईँहरूले कति त सेवा पाउन सक्नुभएको छ, त्यो तपाईँहरूले जान्नुपर्ने र तपाईँहरूलाई गुनासो भएको छ भने, गुनासो छ भने मैत्रिक ढङ्गबाट अर्काको नैतिकता आचरण मा आँच नआउने गरेर प्रश्न राख्न सक्नुहुनेछ। स्वास्थ्यको समस्या छ भने स्वास्थ्यमा तपाईँलाई सेवा सुविधामा कम छ भने स्वास्थ्य इन्चार्ज फर्नान्ड कुसुमीजीलाई तपाईँले प्रश्न राख्न सक्नुहुन्छ। वडाबाट समस्या केही छ भने जनप्रतिनिधिबाट वडा अध्यक्षले मलाई प्रश्न राख्न सक्नुहुन्छ। र यो कुनै सदस्यबाट केही त्रुटि भएको छन् भने सदस्यको नाम टिकाएर उहाँहरूसँग प्रश्न गर्न सक्नुहुनेछ। र बाँकी इलाकाबाट हामीले स्वास्थ्य इलाका प्रहरी कार्यालयबाट केही शान्ति सुरक्षालाई केही सुझावहरू सल्लाहहरू लिनु छ भने इलाका प्रहरी इन्चार्ज सरसँग लिन सक्नुहुनेछ। यो सार्वजनिक सुनाइ भनेको सेवाग्राही र सेवा प्रदायकको बिचमा अति मधुर स्पष्टता, यो निष्पक्षता, आय व्यय हिसाब दिने लिने र सेवा प्रदायक र सेवाग्राही बिचको सम्बन्ध मिठो मधुर रहनको लागि पनि यो कार्यक्रमले अहम भूमिका खेल्ने गर्छ। म बाँकी प्रस्तुत गर्न जाँदैछु। अब हाम्रो गत साल 75 क्षेत्रको वडामा आएको रकमको पुँजीगत तर्फबाट म कुरा प्रस्तुत गर्न गइरहेको छु। तपाईँहरूलाई नपुगेको भए अनि साथीहरूले पनि फर्मेट माग्नु होला। हाम्रो कुल रकम 83 लाख रुपियाँ वडामा आएको थियो पुँजीगत तर्फबाट। 83 लाख मध्येमा तालबन्द नेउलार मोटरबाटो मर्मतमा 20 लाख रुपियाँ हामीले विनियोजित गरेका थियौँ। फलाटे गौडा कटौजे मोटरबाटो सफाइ तथा निर्माणमा हामीले 30 लाख रुपियाँ विनियोजन गरेका थियौँ। क्रिकेट धमकोट मोटरबाटो मर्मतमा 5 लाख रुपियाँ विनियोजन गरेका थियौँ। प्रसुति गृह आवश्यक सामग्री खरिदको लागि हामीले 2 लाख रुपियाँ विनियोजित गरेका थियौँ। र अरुणोदय प्रावि मालिका फर्निचर विद्यालयको लागि मर्मत भनेर 1.5 लाख रुपियाँ हामीले विनियोजित गरेका थियौँ। विन्ध्याचल प्रावि न्यौला खेल मैदान निर्माण भनेर हामीले 1.5 लाख रुपियाँ विनियोजित गरेका थियौँ। राष्ट्रिय महावि पाल्सा सोलर ब्याट्री तथा इन्भर्टर खरिद जडान भनेर 2 लाख रुपियाँ हामीले त्यहाँ विनियोजित गरेका थियौँ। जनजागृति प्रावि तल्लो पाल्सा विद्यालय घेरबार भनेर हामीले 1.5 लाख रुपियाँ विनियोजन गरेका थियौँ। सुनपाल निवाबी क्रिकेट छाना मर्मत भनेर 1.5 लाख रुपियाँ त्यहाँ विनियोजन गरेका थियौँ विद्यालयलाई। धमकोट प्रावि धमकोट छाना मर्मत भनेर 1.5 लाख रुपियाँ त्यहाँ विनियोजन गरेका थियौँ। नवबिहानी प्रावि सालगारी फर्निचर तथा घेरबार भनेर हामीले 1.5 लाख रुपियाँ विनियोजन गरेका थियौँ। धमकोट खानेपानी ट्याङ्की निर्माण भनेर हामीले रु 2 लाख रुपियाँ त्यहाँ विनियोजन गरेका थियौँ। र आमबास खानेपानी पाइप खरिद भनेर रु 1 लाख रुपियाँ त्यहाँ विनियोजन गरेका थियौँ। र सिमलबास खानेपानी पाइप खरिद भनेर 1.5 लाख रुपियाँ विनियोजन गरेका थियौँ। यो विषयमा चाहिँ अलि मुहान विवाद भएकै कारणले यो यसको म पछि भन्नेछु। त्यसमा हामीले सामग्री खरिद गरेका छौँ। र पाल्सा धारापानी खानेपानी ट्याङ्की निर्माण भनेर 1 लाख रुपियाँ विनियोजन गरेका थियौँ। तालबन्द सालगाडी मोटरबाटो सफाइ भनेर रु 2 लाख रुपियाँ विनियोजन गरेका थियौँ। चिमरीखेत लघु जलविद्युत सर्वे भनेर हामीले रु 1 लाख रुपियाँ सर्वे गरेका थियौँ। यो चाहिँ सर्वेको व्यक्तिले गर्न नमिल्ने भएको हुनाले, कानुनी मापदण्ड नभएको हुनाले यो पैसा चाहिँ फ्रिज गरेको म तपाईँलाई जानकारी गराउन चाहन्छु। कटौजे 18 नम्बरको है फ्रिज गएको 1 लाख रुपियाँ। अनि कटौजे धनारी खानेपानी मुहान तटबन्धन भनेर हामीले जाली ग्याबिङलाई 1 लाख रुपियाँ विनियोजन गरेका थियौँ। इलाका प्रहरी किम्मडी प्रतीक्षालय निर्माण भनेर गोलघरको लागि हामीले 86 लाख रुपियाँ हामीले त्यहाँ विनियोजन गरेका थियौँ। 86,000 हो, सरी, लाखै लाख भने हुनाले लाखै भने कटौजे बजार सार्वजनिक शौचालय भने रु 14,000 त्यहाँ विनियोजन गरेका थियौँ, मर्मत गरेर सब खाल्टोको लागि।
86 लाख।
कार्यालय सञ्चालन तथा कार्यालय तथा प्रसुति सोलर विद्युत वायरिङ भनेर हामीले 26,000 रुपियाँ जो गरेका थियौँ खर्च, यो विनियोजन गरेका थियौँ यो वायरिङका लागि। कार्यालय सहायक थप पारिश्रमिक भनेर हामीले 24,000 रुपियाँ चाहिँ जो छुट्याएका थियौँ, त्यो पुँजीगतको पैसालाई तलब खुवाउन नमिल्ने भएको हुँदा हामीले त्यो चाहिँ वडा कार्यालयमा हामीले खर्च गरेका थियौँ, तपाईँलाई खर्च विवरण म देखाउँछु। अनि बालुगढा फलाटे गौडा मोटरबाटो मर्मत भनेर रु 3 लाख रुपियाँ हामीले जो पहिले नै सफा गरिसकेका थियौँ। कुल पैसा हाम्रो 83 लाख रुपियाँ पुँजीगत तर्फबाट यो आएको थियो। यो काम कति गर्नु पनि तपाईँहरू गर्नु होला, यसमा छलफल तपाईँहरू फेरि गरौँ। अर्को यो कार्यालय सञ्चालन खर्च चालुको यो वडा सञ्चालन खर्चको लागि आउने पैसा हो 4.5 लाख रुपियाँ। यसमा हामीले यो भत्ता भन्दा पनि अब केही सामग्री खरिद गरौँ भनेर हामीले गरेका छौँ। त्यो म पढेर सुनाउँछु, तपाईँले पढिसक्नु भएको छ होला। यो आर्थिक 75 क्षेत्रको वडा सञ्चालन खर्चमा वडा पदाधिकारीको खाता तथा यातायात खर्च भनेर यो हामीले 80,000 पाएको छौँ। यसमा हाम्रो गाडी भाडा बुकिङ सुकिङ गरेर अनि बस्ती स्तरको यो तर्जुमामा खर्च पानी सबै जोडेर अनि दोहोरो खान नमिल्ने हो, तर अब के व्यावहारिकमा मिलाइरहेको छ। त्यो भयो। प्रसुति गृह उद्घाटन खर्च भनेर हामीले 41,600 रुपियाँ यो हामीले खुले उद्घाटन कार्यक्रम गरेका थियौँ। यो प्रसुति गृह उद्घाटन गर्दा अब भ्रमण खर्च भनेर यो हाम्रो टिए हो, सचिव र वडा अध्यक्ष खाने, यो हाम्रो 60,000 यहाँ छ। हामीले अरूले त बढी पनि खाइसकेका छन्, हामीले अब 60,000सम्म खाने सफल भयो। अब यो मोटरसाइकल मर्मत खर्च भनेर यो हाम्रो 23,000 रुपियाँ छ। मर्मत र इन्धन खर्च हो त्यो। मोटरसाइकल इन्धन खर्च भनेर यो 60,000 रुपियाँ वार्षिक हो। यो हाम्रो यो सञ्चार इन्धन खर्च भनेर अलग गरेको हुन्छ, त्यही मध्येमा हामीले सामग्री पनि खरिद गरेका छौँ। वडा कार्यालयमा काममा चिया नास्ता भन्ने छ कार्यक्रममा, यो कार्यक्रममा 15,000 रुपियाँ, यो 15,000 रुपियाँ खर्च यो भएको छ। वाइफाई जडान खरिद गरेका छौँ हामीले 13,000को। यो कार्यालयमा हामीले अहिले नयाँ वाइफाई ल्याएका छौँ। यो वडा कार्यालय पङ्खा खरिद भने हामीले यो सानो पङ्खाले काम नगर्ने ठुलो अग्ला पङ्खा किनेका छौँ यो कार्यक्रममा हावा दिनको लागि। त्यसै गरी वडा कार्यालय सञ्चालन सामग्री खरिद भनेर हामीले 35,000 हालेका छौँ। अनि 35,000 यो ढुवानी खरिद तथा ढुवानी गरेर 35,000 रुपियाँ छ। योमा अब सोलर यो आउँदैछ यहाँ। अनि कम्प्युटर मर्मत तथा चार्जर यो खरिदको यो 10,000 रुपियाँ, सञ्चार खर्च 24,000 रुपियाँ, कार्यालय भित्ते घडी 3500 रुपियाँ, वडा कार्यालयको सोलर तथा ब्याट्री खरिद र ढुवानी गरेर हामीले 75,000 रुपियाँ यो ढुवानी सहित, ढुवानी त भएको छैन, अब हुनेवाला छ, खर्च सहित हामीले लेखेका छौँ। हामीले 200 वाटको सोलर फेरि थप गरेका छौँ। यो 200 वाटको सोलरले काम नगर्ने भएको हुनाले प्रिन्ट आउट गर्दा प्रिन्ट नचल्ने भयो बर्खामा, त्यसलाई 200 वाटको सोलर थप र दुईवटा पङ्खा र घडीहरू वाइफाई गरेर हामीले नयाँ यो हाम्रो बैठक भट्टाको पैसा बचाएर हामीले यसमा चाहिँ खर्च गरेको यो जानकारी अवगत गराउन चाहन्छु। र तथा जम्मा गरेर 4,50,000 रुपियाँ हाम्रो खर्च वर्षको यहाँ देखिएको छ। अनि अर्को थप पुँजीगत तर्फको रकम जो अघि मैले 1.5 लाख सिमलबास खानेपानीको बारेमा भन्दा थिएँ, त्यसको बारेमा म हजुरलाई अवगत गराउन चाहन्छु। यस 5 नम्बर वडा कार्यालयको खर्च तथा खरिद गरेको रकम भनेको छ। सिमलबास खानेपानी पाइप खरिद यो मुहान विवादको कारणले त्यो काम कार्यान्वयन हुन सकेन। अन्तिम चरणसम्म मैले सल्लाह दिएँ साथीहरूलाई, भएन। त्यसपछि यसमा चाहिँ हामीले पाइप खरिद 1500 मिटर खरिद गरेका छौँ। 32 mm को पर 1.5 लाख रुपियाँ र अनि एउटा चाहिँ 80 के हो 80 mm 80 मिटर ढुवानी सहित गरेर हामीले यो 1,50,000को किनाइ र ढुवानी गरेर हामीले 5 कोइल होइन 5 कोइल पाइप हामीले किनेका छौँ।
प्रति मिटर 80 रुपियाँ।
यो यसमा यो ढुवानी सहित राखेका छौँ। यो आवश्यक परेको ठाउँमा हामीले यो पाइप वितरण गर्ने भनेर गरेका छौँ। जो बाटोले चाहिँ जुटालेका छन् ठाउँ ठाउँमा जिरो छ, सिमलबासमा समस्या हुनसक्छ, त्यो ठाउँमा हामीले वितरण गर्ने हो। यो ध्यान गरेर राख्नुलाई वितरण भएन भने खबरदारी गर्नु होला। थप कर्मचारी पारिश्रमिक भनेर जो 24,000 थियो त्यो वडाको हामीले 2 दिनसम्म लगातार रेगुलर जब बैठक बस्दाखेरि हामीले टाढालाई खाना गेस्टहरूलाई अब हामीले सबै टाढा स्थितिमा खाना खुवाएको थियौँ, खाना नास्ता साँझ बिहान। त्यसको चाहिँ 24,000 रुपियाँ यहाँ कर्मचारी पारिश्रमिक थप रकम वडा पारिश्रमिक चिया खाजामा खानामा त्यहाँ खर्च भएको छ। बाँकी तपाईँहरूले अब अर्को कुरा थप 1 लाख रुपियाँ हाम्रो अति विपन्न गरिब, गरिब भनेको एकदम गरिब 3 महिना खान नपुग्नेलाई भनेको हो, खास त्यो होइन। अति विपन्न गरिब आर्थिक सहायता उपचार सहायता कार्यक्रम भन्ने 1 लाख रुपियाँ वडामा आएको थियो, जसमा हामीले 7 जनालाई दिएका छौँ। यो 8 5076को रकम हो, अस्ति भर्खर वितरण गरिसक्यौँ। रेवती सिजापति मगर यिनी अनि हाम्रो वाके भन्ने चुपट्टि भन्ने चिन्नुहुन्छ उहाँ तल सिस्नेका, उहाँ क्यान्सर पीडित भएर मरेका हुनाले उनको श्रीमान बित्नु भएको हुनाले उहाँको श्रीमतीलाई चाहिँ 20,000 हामीले दिएका छौँ। कविराम ढोका मगर लालसेवा मगर हुनुहुन्छ, उहाँ जो क्यान्सर पीडित भएर बित्नुभयो। यो बिमारी भने जो पाए उसलाई दिने हो भन्ने नबुझ्नुलाई यो क्यान्सर मुटु तथा मृगौला पीडितलाई मात्र हो यो उपचार सहायता कार्यक्रम भनेर यस्तै बुझ्नु होला। फेरि जसले पनि मागे मिल्ने रहेछ भनेर नबुझ्नु होला। यो कविराम ढोका मगरलाई 20,000 उनको बुवाको उपचारको सहायताको रकम भएको हुनाले। इन्द्र सार्की यो धमकोटकै हुन्, उनको दुईटै मृगौलामा चाहिँ पत्थरी भएको र समस्या भएको हुनाले उनलाई 20,000 दिएका छौँ। कौशल्या देवी सार्की जो मेरो वडा सदस्य हुन्, उनी चाहिँ 1 वर्षदेखि बिरामी भएर बैठकमा पनि उपस्थित हुन सकेका छैनन् हालसम्म, उहाँलाई चाहिँ हामीले 12,000 दिएका छौँ। भीमबहादुर बुढा मगर यो जलकिनीका उनी पनि क्यान्सर पीडित भएर मरेकै, उनको श्रीमतीलाई दिएका छौँ 12,000 रुपियाँ। गौसरा घरती मगर भन्ने हाम्रा स्वास्थ्य कार्यालय सहयोगी, उहाँको श्रीमती पनि मुटुको बिमार कारणले दिल्लीसम्म कहाँ पुऱ्याएर उहाँले धेरै उपचार गर्नुभएको थियो। उहाँलाई हामीले सान्त्वना अथवा राहत स्वरूप हामीले 8,000 उहाँलाई दिएका छौँ। बिरमा देवी बुढा मगर उहाँको।
मुटुको बिमार थियो, अमरबहादुर चिउराबाट नेपाली मैती चिउराले भन्नुहुन्छ हाम्रो जाँच साहबलाई, उहाँको श्रीमती चाहिँ पनि मुटुकै बिमार भएर ऊ भएको हुनाले उहाँलाई 8,000 दिएर कुल हामीले 1 लाख रुपियाँ यहाँ वितरण गरेको जानकारी गराउँछु। हस्, नमस्कार।
यो सार्वजनिक सुनवाई कार्यक्रममा आर्थिक वर्ष 2075-76 को चालु र पुँजीगत खर्च विवरणको अवस्थाको बारेमा जानकारी गराइसक्नु भएको छ। तपाईँको हात हातमा एक प्रति छ। यो खर्च विवरणप्रति तपाईँको केही जिज्ञासा छ भने अवश्य पनि प्रश्न राख्न पाउनुहुन्छ। र हामी यो सार्वजनिक सुनवाई कार्यक्रममा भइरहँदा हामीसँग एउटा फर्म छ, यो नागरिक प्रतिवेदन, यो वडा कार्यालयले तपाईँहरूबाट भरेर राख्नुपर्ने हुन्छ, सार्वजनिक सुनवाईको रेकर्ड राख्नुपर्ने हुन्छ। यो भर्ने तरिका म तपाईँहरूलाई सरसरी भनिदिन्छु र एक एक प्रति सबको हात हातमा वितरण गरिदिनु हुन हाम्रो वडा सचिवज्यू, त्यसै गरी यस मोहनलाल गाउँपालिका वडा नम्बर 5 का अन्य कर्मचारीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सबैभन्दा पहिले त्यहाँ आफ्नो नाम लेख्नुहोला, उत्तरदाताको नाम भन्ने लेखेको छ। तपाईँ एक एक प्रति तपाईँहरू आउँदाखेरि कार्यालय।